नमस्कार, शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्जको यो प्रस्तुतिमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। म राजन उपाध्याय। शुक्ला गण्डकी एफएम 97.6 मेगाहर्ज सँगसँगै तपाईँ shuklagandakifm.com, हाम्रो पात्रो र नेपाली पात्रो एप्स मार्फत पनि विश्वभर एकैसाथ सुनिरहनु भएको छ। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक फेसबुक पेज शुक्ला गण्डकी 97.6 र शुक्ला गण्डकी टिभी लेखेको युट्युब च्यानलमा पनि तपाईँले चाहेको समयमा सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता, नवौँ श्रीकृष्ण जन्माष्टमीको अवसरमा पोखरा महानगरपालिका 32 लामेआलमा अवस्थित राधाकृष्ण सांस्कृतिक समूहले नवौँ श्रीकृष्ण जन्माष्टमी महोत्सव, खुल्ला भजन चुड्का प्रतियोगिता एवं झाँकी प्रदर्शन गर्दैछ। विशेष गरेर यो नवौँ श्रृङ्खलासम्म आइपुग्दा भजन चुड्का सँगसँगै यो सांस्कृतिक गतिविधिहरू सञ्चालन गरिरहेको यो समूहको बारेमा आज हामी समूहका अध्यक्ष सञ्जयराज ढकालसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, म कार्यक्रममा उहाँलाई स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब नवौँ श्रृङ्खलामा यहाँहरू जोड्दै हुनुहुन्छ,
हजुर,
तयारी तीव्र रूपमा भइरहेछ होला, प्रचार प्रसारदेखि लिएर होइन, अब आर्थिक सङ्कलनको पाटोदेखि लिएर कसरी अगाडि बढिरहनु भएको छ, अलिकति त्यहीँबाट यो कार्यक्रममा अगाडि बढौँ।
अब यो कार्यक्रम नवौँ श्रीकृष्ण जन्माष्टमी महोत्सव खुल्ला भजन चुड्का प्रतियोगिता एवं झाँकी प्रदर्शन कार्यक्रम हामी यो अहिले नवौँ श्रृङ्खलामा संस्करणमा प्रवेश गरेका छौँ। 2071 सालमा सुरु गरेको यस कार्यक्रम हामीले बिचमा 2 वर्ष कोभिडका कारणले सञ्चालन गर्न सकेनौँ र अन्य वर्षहरूमा हामीले यसलाई निरन्तरता दिँदै आएका छौँ।
हजुर,
यस वर्ष पनि हामी अब कार्यक्रमको अन्तिम चरणमा छौँ। कार्यक्रमका केही तयारीहरू बाँकी नै छन्, प्रचार प्रसारका कार्यहरू पनि बाँकी नै छन् र हामीले अहिलेसम्म समापन गरेको काम भनेको यो प्रतियोगी समूह दर्ता गर्ने काम लगभग अन्तिम चरणमा पुर्याएका छौँ। त्यस पछाडिको आर्थिक पाटोको विषय, सहयोग, चन्दा, दान रकम सङ्कलन गर्ने कार्यहरू चलि नै रहेका छन्। यसरी नै अब मुख्यतः निमन्त्रणाको विषय नै अहिलेको जुटिरहेका छौँ।
यहाँ जुटिरहनु भएको छ। राधाकृष्ण सांस्कृतिक समुह, अब यो समूह त्यहाँ वृद्धाश्रम पनि छ होइन, त्यहाँ बटुकहरू पनि बस्छन् होइन, पढाइ पनि अध्ययन अध्यापन अलि तल विद्यालय रहेछ।
हजुर हजुर छन्। हजुर हजुर।
यो अलिकति यसको पृष्ठभूमिमा जाउँ न, यो समूह कसरी स्थापना भयो, कसरी जोडिया संस्कृतिसँग?
यो समूह यहाँले कुरा गरेको राधाकृष्ण मन्दिर जो हामी शान्ति आश्रम, त्यो भित्र 4वटा स्वायत्त संस्थाहरू छन्।
हजुर हजुर
राधाकृष्ण मन्दिर शान्ति आश्रम, त्यस्तै गरी राधाकृष्ण संस्कृत गुरुकुल, राधाकृष्ण वृद्धाश्रम र राधाकृष्ण सांस्कृतिक समुह। यी फरक फरक संस्था हुन्। आफ्नै विधि विधान, आफ्नै नीति नियम फरक फरक छ। त्यहाँभित्र गर्ने कार्य पनि फरक फरक छ। ती कार्यहरू अन्तर्गत अब हामीले एउटा त्यो मन्दिरको एउटा अङ्गका रूपमा स्वायत्त संस्था हामीले जिल्ला प्रशासन कार्यालयमा पनि हाम्रो संस्था छुट्टै नै दर्ता गरेका छौँ। त्यहाँका अन्य संस्थाहरू पनि फरक फरक रूपमा दर्ता भएका छन्। तर हामी सहकार्य गरेर विगतका वर्षदेखि नै हामीले त्यहाँ मन्दिरसँग, वृद्धाश्रमसँग, गुरुकुलसँग, त्यहाँका बटुकहरूसँग, आदरणीय गुरुहरूसँग हामीले समन्वय गरेर यो कार्यक्रमहरूलाई प्रस्तुत गर्ने गरेका छौँ।
हजुर। सांस्कृतिक समूह चाहिँ कसरी भएन, संस्था कसरी आइपुग्यो?
यो सांस्कृतिक समूह चाहिँ 2068 सालमा हाम्रो राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठानका वर्तमान केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ आदरणीय भोलाप्रसाद भण्डारीज्यू।
हजुर हजुर
उहाँको नेतृत्वमा हामी त्यहाँ चाहिँ काम गर्ने पेसागत रूपमा रहेका साथीहरू त्यहाँका समुदायहरूसँग मिलेर बेलुका रमाइलो गर्ने, कहीँ आमा समूहहरूसँग मिलेर विभिन्न घरमा हुने सांस्कृतिक धार्मिक कार्यक्रमहरूमा संलग्न हुँदै हुँदै भजन गाउँदै गाउँदै गयौँ। पछि त्यसलाई हामीले 69 सालमा यसलाई विधिवत रूपमा संस्था दर्ता गरौँ, एउटा भजन समूह बनाऊँ, सांस्कृतिक समूह बनाऊँ, यहाँको संस्कृतिलाई जगेर्ना गर्ने कुरामा अगाडि हामीले पहल कदमी गऱ्यौँ भने बन्छ भन्ने कुरा आइसकेपछि उहाँको नेतृत्वमा हामीले यो सांस्कृतिक समूहलाई जिल्ला प्रशासन कार्यालय कास्कीमा दर्ता गरेर विधिवत रूपमा सञ्चालन गर्दै आएका छौँ।
हजुर
र रह्यो यो संस्थाले गरेका यसको ऐतिहासिक पृष्ठभूमि, यसलाई त्यो मन्दिर रहने, मन्दिरभित्र रहने हरेक क्रियाकलापहरूमा हामीले सहभागिता जनाउँदै आयौँ। त्यसपछि यसलाई किन संस्थागत नगर्ने त भन्ने कुराले हामीलाई प्रेरित गर्यो र हामी संस्थागत रूपमा विधिवत रूपमा हामी संस्था बनेर काम गर्दै आएका छौँ।
हजुर। भजन भन्ने बित्तिकै होइन हाम्रो संस्कृतिसँग जोडिएको छ भजन चुड्का।
हजुर हजुर हजुर
तर हिजो आजका पुस्ताहरूमा चाहिँ होइन, यो हस्तान्तरण नभइसकेको हो कि भन्ने एउटा चिन्ता पनि छ होइन।
अब यसमा हजुर,
अब यहाँले नियमित रूपमा गरिरहनु भएको छ। यी पुस्तान्तरणका कुरादेखि लिएर होइन यो संरक्षणका पाटोमा चाहिँ हामी कहाँ छौँ? प्रतियोगिता मात्रै छ कि के छ?
अब यसलाई यसरी पनि हेर्नुपर्छ। केही समय अगाडि पुस्तान्तरणको कुराहरू निकै चल्थे।
हजुर
अब हाम्रै समूहभित्र पनि एउटा अग्रजहरूले भजन गाउने, उहाँहरूले भजन सिर्जना गर्ने, उहाँहरूले अब भजन दुई तीन प्रकारका हुन्छन्।
हजुर
एउटा धार्मिक भजनहरू हुन्छन्, एउटा सामाजिक भजनहरू हुन्छन्, कोही भजनहरू घटनाक्रमका आधारमा बनाइएका हुन्छन्, आयातित भजन हुन्छन्।
हजुर।
अनि भजनका नि प्रकार हुन्छन्, शास्त्रीय भजन छन्, लोक भजन छन्, चुड्का भजन छन्, ख्याली छन्, यी विभिन्न प्रकारहरू छन्। तर हाम्रो क्षेत्रमा, यो क्षेत्रमा चाहिँ यसको पुस्तान्तरणको विषयमा कुरा गर्दा अहिले नयाँ जेनेरेसनमा, नयाँ पुस्तामा यसको आकर्षण केही बढी छ।
ए हो, हजुर।
अहिले विभिन्न सामाजिक सञ्जालहरू जस्तो फेसबुक, इन्स्टाग्राम, रिल, टिकटक यी लगायतका सामाजिक सञ्जालहरूमा पनि साना साना उमेरका भाइ बहिनीहरूले, हामीभन्दा सानो उमेरका भाइ बहिनीहरूले पनि त्यो भजनमा टिकटक बनाउने, भजनमा त्यो आफूलाई अभिनय देखाउने, भजनका पात्रहरूसँग फोटो खिच्न रहर गर्ने, यो चाहिँ अलिकति देखिया छ। अब पहिला पहिलाको सोच अलि बुढोपाका भएपछि भजन गाउने, गाउँघरमा अलिकति एउटा पूजाआजामा मात्रै भजन गाउने भन्ने कुरा छ। यो प्रतियोगितात्मक रूपले लाँदाखेरि यो पुस्तान्तरणलाई पनि धेरै सजिलो बनाएको छ। जस्तो कि एउटा भजन, प्रतियोगी भजन आइरहँदा त्यो भजनभित्र आवश्यक पर्ने त्यो कथावस्तुले उजागरण गरेका पात्रहरू कस्ता हुन्छन्, कुन उमेर समूहका हुन्छन्, त्यो त सबै उमेर समूहका हुन्छन्।
ए हजुर, ए हजुर। त्यो जुन सहभागी छ नि यहाँहरूको टिममा अब 10 12 15 जना कतिजना होला होइन, त्यो उमेर समूह हेर्दा के पाउनुहुन्छ विगतमा?
जस्तो हजुर, हो उमेर समूह जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा प्रतियोगी भजन समूहले भर्खर जन्मिएको कृष्ण ल्याउँछ, कृष्ण बनाएर ल्याउँछ।
ए हजुर,
त्यहाँ त अब तपाईँ हाम्रो उमेर समूहका मान्छेलाई कृष्ण, बालक कृष्ण बनाएर भएन, त्यहाँ त बच्चै ल्याउनु पर्यो।
बनाएर भएन भनेपछि हजुर।
बच्चा ल्याउँदाखेरि के हुन्छ भन्दा त्यो पात्र बनिरहेको कृष्णलाई देखेर अर्को बच्चा मोहित भइरहेको हुन्छ।
ए त्यो
त्यो चाहिँ पुस्तान्तरण हो क्या।
हजुर,
त्यो पात्र, म त्यो पात्र बन्नु पाएँ, यो भजनमा खेल्न पाएँ, यो भजनमा जान पाएँ भन्ने अर्को नयाँ पुस्तालाई, बालबालिकाहरूलाई पनि त्यो प्रभाव परेको चाहिँ म पाउँछु, देख्छु।
ए हजुर। भनेको मतलब जस्तो अहिले हामी देखिन्छ नि आफ्ना बच्चाहरूलाई चाहिँ कृष्ण बनाएर होइन तस्बिर खिचेर सामाजिक सञ्जालमा है अन्य पात्रहरू क्रिएट गर्ने या पोसाक त्यही लगाइदिने होइन।
हजुर, कृष्ण बनाउने, अन्य पात्रहरू बनाउने, त्यो कथावस्तुले जे पात्रलाई पोसाक त्यो बनाउने, यी कुराहरूले गर्दाखेरि पनि अब नयाँ पुस्तामा पनि भजन भने यो हो है भन्ने कुराको चाहिँ परिभाषा पुगिसकेको छ जस्तो मलाई लाग्छ।
हाम्रो यो सँगसँगै अहिलेको प्रविधि जुन आएको छ होइन, सँगसँगै के छ भजनलाई पनि विकृति विसङ्गति तरिकाले आउन थाले भन्ने पनि चिन्ता छ होइन।
हजुर छ।
यो पाटोलाई चाहिँ तपाईँहरूले कसरी लिइरहनु भएको छ?
अब यसलाई केही समयमा
हजुर
आक्रामक भएर आउने कुरा, अब हामी भाइरल भन्छौँ नि, भाइरलका रूपमा आउने कुरा, भाइरल शब्द त राम्रो त होइन, होइन?
हजुर
भाइरलका रूपमा केही समयलाई चर्चा कमाउनका निम्ति आउने कुरा र यसलाई दिगो दिने, यसको संरक्षणमा लाग्ने कुरा फरक कुरा हो। हामी संरक्षणमा लागेका छौँ। म पनि त हिजो सानो थिएँ, मलाई 2068-69 सालतिर भजन सिकाउने मेरा गुरुहरू, उहाँहरूले सिकाउँदाखेरि त म पनि त त्यति बेला 20-22 वर्षको थिएँ, युवा थिएँ। मलाई त्यो पुस्तान्तरण नभएको भए, त्यो भजनले मलाई आकर्षण नगरेको भए म आजसम्म यो भजनमा टिक्न सक्ने थिइनँ। आज विभिन्न प्रतियोगिताहरूमा म आफै लिड गरेर गएको हुन्छु, धेरै ठाउँमा हिँडेको छु, धेरै ठाउँमा चाहिँ त्यसको चाहिँ मूल्याङ्कन गर्ने ठाउँमा पुगिएको छ। त्यसले गर्दा यो पुस्तान्तरण त्यहाँ तिनलाई आकर्षण गर्न पनि सजिलो पुगेको छ। तर अब केही समयका निम्ति जस्ता पनि शब्द चयन गरिदिने, जस्तो पनि बनाइदिने, सामाजिक भजनका नाममा अथवा कुनै ग्रन्थकामा आधारित भजनका नाममा जसरी पनि तोडमोड गरेर भजन गाइदिने, एकछिनका निम्ति त्यसलाई चर्चा परिचर्चा बटुल्ने, केही समय केही आम्दानीको स्रोत बनाउनका निम्ति मात्रै गर्ने कुरालाई यो दिगो मान्न सकिँदैन। तर यसको मर्म के हो, यसको संस्कार के हो, कसरी सुरुवात भयो, कसरी चाहिँ यसको कथावस्तु कसरी प्रस्तुत गरिन्छ भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। हामीले जोड त्यसलाई पनि दिनुपर्छ।
हजुर। यसलाई चाहिने भनौँ न वाद्यवादनहरू अब कतिको पर्याप्त छ या त्यो सिकाइ भनौँ न, अघि हामी पुस्तान्तरण कुरा गरियो, हामी अलिकति बुढापाका वृद्ध उमेर समूहका लागि त कमसेकम केही न केही त्यो ज्ञान या भनौँ न हामीले प्रयोगमा ल्याएको देख्छौँ।
हो, हजुर
त्यो पुस्तान्तरको हिसाबले त्यो चलाउनको निम्ति भनौँ न प्रयोग गर्नको निम्ति चाहिँ कतिको के छ?
हजुर, अब यो समस्या छ। अब हामीले हिजो भजनभित्रका तालहरू, रागहरू, ती भजनका सुरहरू, होइन, भजनमा प्रयोग हुने शब्दावलीहरू, भजनका ती ग्रन्थमा आधारित भजन बनाउन पनि अहिलेको नयाँ पुस्तालाई गाह्रो छ।
हजुर
किनकि हिजो हाम्रा पुर्खाहरू त्यही भजनका ग्रन्थहरू पढेर उहाँको अध्ययनको विषय त्यो बन्थ्यो।
हजुर।
हाम्रा जिजुबाजेहरू हजुरबुवाहरूको उमेरका मानिसहरूमा उहाँहरूले तीर्थस्थलमा जाने अध्ययन भनेको औपचारिक अध्ययन भनेकै उहाँहरूको ग्रन्थमा आधारित हुन्थ्यो। तर अहिलेको अध्ययन फरक छ र हामी त्यो हिजोका ग्रन्थहरूलाई हामीले त्यसलाई चाहिँ केही परिवर्तित गरेर त्यसका चाहिँ भाषा अनुवाद गरेर हामीले अध्ययन गर्न सकेका छैनौँ। धेरै ग्रन्थहरू पढ्नु छ, जस्ता हाम्रा ग्रन्थहरू वेद, उपनिषद, यी गीता, भागवत, रामायण यी लगायतका ग्रन्थहरू हामीले त्योभित्रका कथावस्तु, त्यसले दिएका सन्देशहरू, त्यसले व्यक्त गरेका सकारात्मक कुराहरू त्यो भजन मार्फत समाजमा ल्याउने हो।
भनेपछि भजन गाउनको निम्ति या भजनका शब्दहरू रचना गर्नको निम्ति तपाईँले भनेका रामायण ग्रन्थदेखि लिएर हाम्रा ती होइन ती विषय छन् नि, त्यसको चाहिँ पुरा ज्ञान हुनु जरुरी छ।
हजुर, त्यसलाई अध्ययन गर्न सबै ज्ञान त म पनि भन्न सक्दिनँ, सबैले सबै ज्ञान राख्छ भन्न सकिँदैन।
त्यो अध्ययन बिना होइन।
तर भजनलाई अभिव्यक्त गर्ने व्यक्तिहरूले, भजन गाउने व्यक्तिहरूले कुनै न कुनै कथा प्रसङ्ग, जस्तो कृष्णको गाउने हो कि रामको गाउने हो कि शिवलीला गाउने हो कि अथवा अन्य कुनै चाहिँ महाभारत कौरवका कथाहरू गाउने हो कि, त्यो विषयको ज्ञान चाहिँ हुनु जरुरत छ। त्यो हामीले बिना ज्ञानका, बिना तथ्यका, हाम्रा पनि कतिपय तथ्यहरू त ग्रन्थीय तथ्यहरू त छन् नि त, ती तथ्यहरूको सार बुझ्न चाहिँ आवश्यक छ।
हजुर।
त्यसका निम्ति अध्ययन नै आवश्यक पर्छ।
आज हामीसँग राधाकृष्ण सांस्कृतिक समूहका अध्यक्ष सञ्जयराज ढकाल हुनुहुन्छ। पोखरा महानगरपालिका 32 लामे हालमा नवौँ श्रीकृष्ण जन्माष्टमी महोत्सव हुँदैछ, जहाँ खुल्ला भजन चुड्का प्रतियोगिता एवं झाँकी प्रदर्शन हुँदैछ विभिन्न जात जातिको। यसैको विषयको सेरोफेरोमा रहेर आज हामी कुराकानी जोडिरहेका छौँ। अब प्रतियोगीहरूले ल्याउने विषयवस्तु भनेका अघि हामीले चर्चा गरेकै होला नि होइन, खुल्ला छ या के छ, कसरी सहभागी हुन पाउँछन्?
हजुर हजुर। अब हामीले यसलाई भन्दा खुल्ला भजन चुड्का प्रतियोगिता भनेका छौँ।
हजुर
भजन र चुड्का दुईटा शब्द छ यसमा।
हजुर,
भजन अलि अलि बिस्तारै खालको पनि हुन्छ, स्लो खालको हुन्छ।
स्लोली, हजुर हजुर
चुड्का अलिकति त्यसलाई ताल काट्ने, उठाउने, त्यसलाई बिट मार्ने यी खालका हुन्छन्। अब प्रतियोगीले ल्याउने भजनमा हामीले खुल्ला छोडेका छौँ। उहाँहरूले पर्व हाम्रो श्रीकृष्ण जन्माष्टमी हो होइन।
हजुर,
अब आउने प्रतियोगीहरूले अहिले हालसम्मको हेर्दाखेरि हाम्रा प्रतियोगीहरू त्यहाँ सहभागी हुन आउने समूहहरूले अधिकांशले श्रीकृष्णसँग सम्बन्धित भजनहरू ल्याउनुहुन्छ। तर उहाँहरूले भगवान्का जुन भजन गाए पनि त्यो प्रतियोगीका रूपमा सहभागी हुन पाउनुहुन्छ।
ए हजुर,
पर्वको अवसरले कृष्णलाई प्राथमिकता दिएर कृष्ण भजन गाउनु एउटा पाटो भयो, तर भजन शिव भजन गाए पनि पाउनुहुन्छ, राम भजन गाए पनि पाउनुहुन्छ।
एउटा पाटो भयो। हजुर
तर विषयवस्तु उहाँहरूले के को गाउनुहुन्छ त्यो विषयवस्तु चाहिँ उहाँहरूको इच्छा अनुसारको कुरा हुने भयो होइन।
हजुर।
अब पर्वका हिसाबले कृष्णसँग सम्बन्धित, कृष्णका लीला सम्बन्धीका भजनहरू आउनु स्वाभाविक छ।
सहभागीहरू विगतका वर्षहरूमा कहाँ कहाँबाट थिए, अहिले यहाँहरूको अपेक्षा के छ, कसरी?
अहिले हामीले यसलाई अलिकति परिमार्जन गरेका छौँ।
हजुर,
हामीले यहाँहरूलाई पनि निमन्त्रणा गरेर पत्रकार सम्मेलन मार्फत पनि त्यो कुराको जानकारी दिएका थियौँ। हामीले पहिलो दोस्रो कार्यक्रममा हामीलाई अलि सङ्ख्यात्मक रूपमा अलिक कम समूहहरू आउनुभयो, 7वटा 8वटा समूहहरू आउनुभयो। त्यस पछाडिका कार्यक्रम हाम्रा 72 73 पछाडिका कार्यक्रमहरूमा अत्याधिक प्रतियोगी समूहहरू आउनु थाल्नुभयो।
ए हजुर,
त्यो समूह आउन थालिसके पछाडि गत वर्ष त हामीलाई यस्तो खालको अप्ठ्यारो पनि भयो। हामी एक दिवसीय कार्यक्रम गर्छौँ, हामी बिहान 11 बजीदेखि ल्याउँछौँ, हामी त्यही दिन औपचारिक कार्यक्रम सक्छौँ, त्यहाँभित्र त्यहाँ भएका जातीय समाजहरूको झाँकी पनि त्यही दिन प्रस्तुत गर्छौँ र प्रतियोगी पनि त्यही दिन प्रस्तुत गर्छौँ। हामीले पोहोर साल त हेर्दाखेरि हाम्रा 23वटा प्रतियोगी र अप्रतियोगी समूहहरू रहे।
ए हजुर
त्यसले गर्दा हामीलाई यो समयको व्यवस्थापन गर्न असाध्यै गाह्रो भएको हुनाले अहिले हामीले 10 देखि 12वटा समूह मात्रै प्रतियोगीका रूपमा भित्र्याउने ल्याउने भन्ने कुरो निर्णय गरेका छौँ।
हजुर।
अब क्षेत्रकै हिसाबले हेर्ने हो भने यो भूगोलका हिसाबले कास्की पर्छ। कास्कीका धेरै समूहहरू प्रतियोगीका रूपमा हुनुहुन्छ। त्यही सँगसँगै बागलुङदेखि भजन प्रतियोगी भजन समूहहरू आउँदै हुनुहुन्छ, पाल्पादेखिका आउँदै हुनुहुन्छ, कर्पुटार इशानेश्वरका लमजुङका भजन समूहहरू त्यहाँबाट पनि प्रतियोगीका रूपमा आउनुभएको छ। त्यो भएको हुनाले यो एउटा जिल्ला, क्षेत्र, वडा यो सानो इकाइमा भूगोलमा मात्रै नभइकन यसको प्रभाव धेरै ठाउँबाट साथीहरू आउनुहुन्छ। म यहाँहरूलाई पनि निवेदन गर्छु, विभिन्न जिल्लामा रहेका विभिन्न उत्कृष्ट भजनहरूको अवलोकन गर्न, ती कथावस्तु कसरी प्रस्तुत गरिन्छ, त्यो कथाको चाहिँ सिलसिला कसरी बनाइन्छ, पात्र कसरी बनाइन्छ, त्यहाँ देखाउने झाँकी कसरी निर्माण गरिँदो रहेछ, वेशभूषा के हुँदो रहेछ, वाद्यवादनको शैली कस्तो, कुन ठाउँमा कस्तो हुँदो रहेछ। जस्तो हाम्रो फरक छ, हाम्रो तनहुँमा बजाउने एउटा शैली छ भजनमा, त्यही भजन गाउँदाखेरि बागलुङमा अर्को तरिकाले बजाइन्छ, पाल्पामा बजाउने भएका वाद्यवादनको तरिका र लमजुङमा बजाउने फरक छ।
त्यसरी ठाउँ ठाउँ अनुसारको फरक छ। त्यो फरक फरक ठाउँको भजनलाई अवलोकन गर्न पनि म सम्पूर्ण भक्तजनहरूलाई, अब भजन प्रेमी महानुभावहरूलाई यही कार्यक्रम मार्फत निवेदन गर्छु।
हजुर, अब यो सिमानाको हिसाबले तनहुँको सिमाना पनि नजिकै छ अघि, यसको भनौँ न एउटा केन्द्रको जस्तै ठाउँ बन्दै गएको छ होइन, त्यो राधाकृष्ण मन्दिर भएको ठाउँ।
नजिकै छ। हजुर हजुर हजुर
सहभागी अब जम्मा 12-13 समूह मात्र अहिले होइन गराउने पनि चर्चा छ, कुरा छ, यहाँहरूको निर्णय त्यो छ।
हजुर,
त्यो शब्द हेरेर सहभागी गराउने या कसरी त्यो मिलाइन्छ? किनकि इच्छुक त धेरै समूह हुन सक्छन् होइन, त्यहाँ दर्ता गरेको धेरै हुनसक्छ, त्यो कसरी मिलाइन्छ हामीले?
हो हो हो। हामीले अहिले के गरेका छौँ भने दर्ताको हिसाबले जसले पहिला दर्ता गर्नुभयो, हामीले विगतका वर्षहरूमा आउने समूहहरूलाई पनि अहिले धेरै समूहहरूलाई त हामीले टेलिफोन मार्फत पनि जानकारी गऱ्यौँ, पत्रचार गऱ्यौँ र उहाँहरूलाई भन्यौँ यो अहिलेको परिवेश यो हो, हामी एक दिवसीय कार्यक्रम गर्छौँ, यहाँहरू आउन इच्छुक हुनुहुन्छ र आउने नै हो भन्नुहुन्छ भने दर्ता गर्नुहोस् भनेर हामीले अहिले यो साउनको अन्तिम 32 गते चाहिँ हामीले हाम्रो यसको संयोजक प्रकाश चन्द्र वाग्ले हुनुहुन्छ, यो प्रतियोगी भजन समूहको व्यवस्थापन, उहाँले चाहिँ यसको दर्ता प्रक्रिया बन्द गरिसक्नु भएको छ।
ए हजुर, ए हजुर,
हामीलाई अहिले 12 समूहहरू दर्ता भइसकेका छन्, भइसक्नु भएको छ।
ए भइसक्यो, अब आउन मिलेन, अब अप्रतियोगी रूपमा आउन मिल्छ?
अब अप्रतियोगी रूपमा आएर समय उपलब्ध गराउन सकियो भने पनि मजा भयो, तर आउनुभयो तर समय दिन सकिएन भने हामीलाई पनि अप्ठ्यारो हुन्छ। त्यसो भएको हुनाले अहिले हामीले त्यो प्रतियोगी समूहको सङ्ख्या चाहिँ रोकेको अवस्था छ। अब यसलाई हजुर
अब यो हजुर पुरस्कारका कुरादेखि लिएर होइन, अब आर्थिक सङ्कलनको पाटो, अनि त्यसपछि स्थानीय सरकारले यस्ता होइन संस्कृति संरक्षणका कुराहरूलाई चाहिँ कसरी हेरेको छ? पक्कै पनि अब तपाईँ तनहुँमा हुनुहुन्छ होइन, जोडिया छ कास्की, छिमेकी पालिकामा हामी छौँ, शुक्लागण्डकी होइन, पोखरा महानगरपालिका, स्थानीय तहले चाहिँ कसरी लिएको छ तपाईँहरूको भनौँ न यो गतिविधिलाई?
हजुर हजुर हजुर, अब यसलाई मैले आज पनि केही कार्यक्रमहरूमा भनेको छु, यो व्यक्ति हामी संस्थाका पदाधिकारीले मात्रै यो संस्था चलाएर चल्दैन। यस्ता खालका कार्यक्रमहरू अब स्थानीय तहका, त्यहाँका सम्बन्धित सरकारका र त्यहाँबाट निर्वाचित व्यक्तिहरूका अथवा त्यहाँ क्रियाशील सम्बन्धित सरकारकै ध्यान जानुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। यस अनुरूप होइन, हामीलाई विगतका वर्षहरूमा पनि स्थानीय तहले पनि स्थानीय वडाले, नगरपालिकाले, अब विभिन्न प्रज्ञा प्रतिष्ठानहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ।
ए हजुर,
आर्थिक रूपमा हामीले सहयोग प्राप्त गरेकै छौँ र यद्यपि यति फरक कुरा हो, अब त्यो सहयोग नगन्य मात्रामा छ। त्यो सहयोगलाई अलिकति बढाएर त्यो कार्यक्रमको अपनत्व, त्यो कार्यक्रमको चाहिँ विकास गर्ने कुरा, त्यसलाई निरन्तरता दिने कुरा चाहिँ स्थानीय तह, स्थानीय सरकार, प्रदेश सरकार लगायतका सरकारहरूले लिनुपर्छ भन्ने हाम्रो मान्यता छ।
खर्चको हिसाबले यहाँहरूको कति आम्दानी?
खर्चको हिसाबले हामीले हाम्रो प्रस्तावनामा हामीले 7 लाख रुपियाँ हाम्रो खर्चको इस्टिमेट गरेका छौँ।
हजुर,
अब पुरस्कारको हिसाबमा प्रथम पुरस्कार 50, द्वितीय 50,000, द्वितीयलाई 30,000, तृतीय 20,000, सान्त्वना 10,000 र सँगसँगै हामीले उत्कृष्ट वाद्यवादन, उत्कृष्ट वेशभूषा, उत्कृष्ट चाहिँ नृत्य गर्ने, उत्कृष्ट गायन, यी विधाहरूमा पनि हामीले पुरस्कृत गर्ने गरेका छौँ।
ए
सँगसँगै आउने अब जातीय रूपमा आउने गन्धर्व समाजको नचरी ल्याउँदै हुनुहुन्छ, उहाँहरूले त्यो प्रदर्शन गर्दै हुनुहुन्छ। नेवा खलले, गगन नेवा खलले हाम्रो कार्यक्रममा त्यहाँ तायामचा नृत्य, लाखे नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ। त्यस्तै गरी पुनमगर समाज छ त्यहाँको एउटा समाज, पुनमगर समाजले सालैजो ल्याउँदैछ, मगर समाजले कौडा ल्याउँदै हुनुहुन्छ, गुरुङ समाजले त्यस्तै घाटु सम्बन्धीका उहाँहरूको कल्चर सम्बन्धीका यी झाँकीहरू प्रदर्शन गर्दैछौँ। उहाँहरूलाई पनि हामीले त्यो पारिश्रमिक अब भन्दा पनि यातायात सामान्यतः आउन जानका निम्ति यातायात खर्च स्वरूप हामीले 5-5 हजार रुपियाँ सबै समूहहरूलाई दिने निर्णय गरेका छौँ। हामीले त्यो त यथेष्ट त पुग्दैन, तैपनि हामीले उहाँहरूको प्रोत्साहन, त्यो कार्यक्रमको अझै रौनकता बढाउनका निम्ति, सबै जात जातिको भाषा धर्मको कार्यक्रम बनाउनका निम्ति हामीले यसरी चाहिँ व्यवस्थापन गरेका छौँ। तर खर्चकै हिसाबले अब व्यक्तिसँग, व्यवसायी साथीहरूसँग र केही स्थानीयहरूसँग, सङ्घ संस्थाहरूसँग हामीले हाते साह्रो गरिरहेका छौँ, उहाँहरूसँग गुहार मागिरहेका छौँ, सहयोग गरिदिनुहोस् भनेर अपिल गरिरहेका छौँ। अब स्थानीय तहहरूमा, वडामा, महानगरपालिका, अब शुक्लागण्डकी नगरपालिका समक्ष पनि हामीले निवेदन गरेका छौँ। हाम्रो यो कार्यक्रम अधिकांश हाम्रो शुक्लागण्डकीका दर्शक भक्तजनहरू हुनुहुन्छ, हाम्रो शुक्लागण्डकीबाटै 3वटा समूह त प्रतियोगीका रूपमा सहभागी हुँदै हुनुहुन्छ। त्यस कारणले यहाँहरूले पनि सहयोग गरिदिनका निम्ति म यही कार्यक्रम मार्फत सम्पूर्णमा अनुरोध गर्छु।
हजुर, हामी अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा अब यहाँ यो समूहको नेतृत्व गरिरहँदाखेरि होइन, नवौँ श्रृङ्खलासम्म यो प्रतियोगितात्मक ढङ्गले अगाडि बढिरहेको छ। अब दर्ताको समय होइन 12वटा समूह दर्ता भइसके, कतिपय इच्छुक पनि हुनुहुन्थ्यो होला होइन।
सकियो
अब यो समय को कारणले गर्दाखेरि पनि होला, होइन?
हुनुहुन्थ्यो होला। खर्च र समयको व्यवस्थापनमा सबभन्दा ठुलो कुरा त्यसमा रह्यो।
यसै सन्दर्भमा हामीलाई सुनेर बस्नुभएका श्रोता दर्शक महानुभावहरूलाई यहाँको सन्देश केही छ कि?
हजुर हजुर। अब यहाँहरू सम्पूर्णमा मेरो निवेदन मैले अघि नै भनिसकेँ, नवौँ श्रीकृष्ण जन्माष्टमी महोत्सव 2081 झाँकी प्रदर्शनी कार्यक्रम, विभिन्न जात जातिका विभिन्न किसिमका झाँकीहरू यहाँहरूले अवलोकन गर्ने अवसर पाउनुहुनेछ। अब मैले विशेष गरी यो शुक्ला गण्डकी एफएम मार्फत शुक्ला गण्डकी क्षेत्रमा रहनुभएका आदरणीय भक्तजनहरूलाई उक्त दिन भाद्र 10 गते बिहान 11 बजेदेखि हामी कार्यक्रम सञ्चालन गर्छौँ। त्यो कार्यक्रममा उपस्थित भएर त्यो भजनको अवलोकन गर्न आफ्ना सकिन्छ भने स्कुले बालबालिकालाई लिएर आइदिन म अनुरोध गर्छु, किनकि हामीले नयाँ पुस्तामा यो भजनको चाहिँ अवधारणा प्रस्तुत गर्नु छ, नयाँ बालबालिकामा यो सिकाउनु छ। यस कारणले पनि यहाँका छोरा छोरी नाति नातिना सबैलाई चाहिँ कार्यक्रममा उपस्थित गराइदिनका निम्ति सबैलाई अनुरोध गर्छु, निमन्त्रणा गर्दछु।
हस् हुन्छ, यो समय जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि यो अवसरका निम्ति धेरै धन्यवाद।
यहाँ हुन्थ्यो पोखरा महानगरपालिका 32 लामे आवालमा अवस्थित राधाकृष्ण सांस्कृतिक समूहका अध्यक्ष सञ्जयराज ढकाल। नवौँ श्रीकृष्ण जन्माष्टमी महोत्सव खुल्ला भजन चुर्का प्रतियोगिता एवं झाँकी प्रदर्शनको सन्दर्भमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया छन् भने लेखी पठाउनुहोस्। हाम्रा सामाजिक सञ्जालहरू सबै खुल्ला छन्। टेलिफोन नम्बर 065 414 378, मोबाइल 9802834111 र 34112 सबै खुल्ला रहेको जानकारी गराउँदै आजको कार्यक्रमबाट म राजन उपाध्याय पनि बिदा माग्दछु। नमस्कार।